सेती प्रादेशिक अस्पतालमा रेबिज विरुद्धको सुई एन्टी रेबिज भ्याक्सिन सकियो। दैनिक 25 देखि 30 जना बिरामी प्रभावित। भ्याक्सिन बारे प्रदेश सरकार उदासीन। ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलमा पछिल्लो समय हवाई सेवा ठप्प हुँदा यात्रु समस्यामा। लामो समयदेखि जहाज नतन्दा पर्यटक क्षेत्र पनि प्रभावित। मुगुको छायानाथ राराको विकट ओडाहरूमा विद्युत सेवा विस्तार भएपछि मुगुवासी दङ्ग। वर्षौंदेखि टुकीको भरमा बस्दै आएका स्थानीयलाई राहत। र प्राविधिक ज्ञान सिप र तालिम पाएसँगै भोजपुरको टेम्के मयुङका किसान व्यावसायिक मौरी पालनमा आकर्षित। व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौं। सेती प्रादेशिक अस्पतालमा रेबिज विरुद्धको सुई एन्टी रेबिज भ्याक्सिन सकिएको सम्बन्धी समाचारबाट। सेती प्रादेशिक अस्पतालमा रेबिज विरुद्धको सुई एन्टी रेबिज भ्याक्सिन सकिँदा सर्वसाधारण मारमा परेका छन्। अस्पतालले सुई सकिएको बारेमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा बारम्बार जानकारी गराए पनि प्राप्त हुन नसकेको जनाएको छ। अस्पतालले सुईको यो अभाव पहिलो पटक भोगेको होइन। यसअघि बारम्बार यस्तो समस्या आए पनि सुदूरपश्चिम प्रदेश सरकारको उदासीनताले सुईको अभाव दोहोरिँदै आएको छ, जसको कारण सुई खरिद गर्न नसक्ने ठूलो संख्याका सर्वसाधारण मारमा परेका छन्। अस्पतालले बुधबार रेबिज विरुद्धको सुई सकिएको सूचना जारी गर्दै सबैलाई जानकारी गराएको छ। यसअघि गत पुस 21 गते पनि अस्पतालले यस्तै सूचना जारी गरेको थियो। 6 महिनाभित्र दोस्रो पटक समस्या भोगेको अस्पतालमा हरेक दिन 25 देखि 30 जनासम्म रेबिज विरुद्धको भ्याक्सिन लिन आउने गरेका छन्। प्रति महिना 700 जनासम्मलाई यो भ्याक्सिन दिने गरिएको अस्पतालका सूचना अधिकारी किशोर प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। उनले गत साउनदेखि पुस मसान्तसम्म भ्याक्सिनको फर्स्ट डोज 1720 जनालाई, सेकेन्ड डोज 1444 जनालाई र थर्ड डोज 1393 जनालाई दिएको जानकारी पनि दिएका छन्। अहिले भ्याक्सिनको अभावमा बिरामीले बाहिरको फार्मेसीबाट खरिद गरेर ल्याए प्रयोग गरिदिने गरेको, तर अस्पतालले भने दिन सक्ने अवस्था नरहेको पनि सूचना अधिकारी श्रेष्ठले बताएका छन्। अब ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलमा हवाई सेवा ठप्प भएको सम्बन्धी समाचार। ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलमा पछिल्लो समय हवाई सेवा ठप्प हुँदा यात्रु समस्यामा परेका छन्। सुकेटार विमानस्थलमा उडान हुने नेपाल वायु सेवा निगमका दुईवटा जहाज समस्यामा आएपछि मंसिर अन्तिम सातादेखि नियमित उडान बन्द भएको हो। विमानस्थल कार्यालयका अनुसार एउटा जहाज दशैंदेखि बिग्रिएर मर्मत भइरहेको छ भने अर्को जहाज पनि पुस पहिलो सातादेखि बिग्रिएर थन्किएको छ। लामो समयदेखि हवाई सेवा ठप्प हुँदा आन्तरिक तथा बाह्य पर्यटक सर्वसाधारणले सेवा लिन पाएका छैनन्। लामो समयदेखि हवाई सेवा बन्द हुँदा ताप्लेजुङको पर्यटन क्षेत्र प्रभावित भएको छ भने स्थानीय बासिन्दा यात्राका लागि सास्ती खेप्न बाध्य भएका छन्। अब मुगुको छायानाथ रारा नगरपालिकाका विकट ओडाहरूमा विद्युतीय सेवा पुगेको सम्बन्धी समाचार। मुगुको छायानाथ रारा नगरपालिकाका विकट ओडाहरूमा विद्युतीय सेवा पुगेपछि स्थानीयलाई सहज भएको छ। विद्युत सेवा नहुँदा वर्षौंदेखि स्थानीय टुकीको भरमा बस्दै आएका छन्। नगरपालिकाको आर्थिक सहयोग तथा गमगाड विद्युत वितरण केन्द्र गमगढीको प्राविधिक सहयोगमा वडा नम्बर 10 र 11मा विद्युत सेवा पुगेपछि स्थानीय हर्षित भएका छन्। मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 10 र 11मा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा पुगेपछि मुगुवासीलाई सहज भएको छ। छायानाथ रारा नगरपालिकाको आर्थिक सहयोग तथा गमगाड विद्युत वितरण केन्द्र गमगढीको प्राविधिक सहयोग एवं सहजीकरणमा नगरपालिकाको विकट मानिने वडा नम्बर 10 र 11का बस्तीमा विद्युत सेवा पुगेको हो। स्थानीय विद्युत सेवाको पहुँचमा पुगेपछि खुसी भएका छन्।
अब बत्ती आएर ठिकै भइरहेछ। अब मिल चलाउन अब स्टार्ट गरेर राखेको छु भर्खरै एक दुई दिन भयो मिलबाट चलाएको। त्यति अब नआउँदा अगाडि त अब सोलर बालेर झरो बालेर बसेको थियौँ। अहिले ठिक छ, अहिले बत्ती आइरहेको छ।
कोही साङ्लो बनाएर माथि तराजु जस्तो गरेर त्यसमा बालेर बालबच्चाहरू मुनि बसेर त्यो झरो ऊ बाल्दाखेरि खस खस भाषा बोल्थे र खस बुनेका बाख्राका फेराहरू ओछ्याएर पढ्थे भने अहिले बत्ती जाँदाखेरि त्यो फेरा ओछ्याउन पनि अलि मनाइ गर्दैनन्।
वर्षौंदेखि अन्धकारमा बस्न बाध्य भएका स्थानीयलाई विद्युत सेवा विस्तार भएसँगै दैनिक जनजीविकाको काममा सहज हुने भएको छ। उनीहरू बिजुली आयो, अन्धकारमा बस्नु पर्दैन, दियालोको भर पर्नु पर्दैन, अब विद्यार्थीलाई टुकी बालेर पढ्नु पर्दैन भनेर हर्षित भएका छन्। छायानाथ रारा नगरपालिकाको 1 करोड 93 लाखमा करिब 4 वर्षको अर्थक प्रयासपछि वडा नम्बर 10 र 11 का गाउँ बस्तीमा विद्युत सेवा विस्तार भएको हो। विद्युत विस्तार भएसँगै वडा नम्बर 10 का 600 घरधुरीका 2200 नागरिक र वडा नम्बर 11 का 245 घरधुरीका 1400 गरी 3600 नागरिक प्रत्यक्ष विद्युत सेवाबाट लाभान्वित भएका छन्।
बिहानदेखि बेलुकैसम्म आउँछ, बेलुकाबाट फेरि भोलि बिहानसम्म पनि आउँछ। रात कति बेला कहिलेकाहीँ अब खराबीले जाँदो होला, नत्र नियन्त्रण आइरहेछ बत्ती। बच्चाहरूलाई पढ पाठन गर्न पनि राम्रो छ। अब बुढाबुढीको बाहिर भित्र गर्नु पनि राम्रो भयो।
यता गमगाड विद्युत वितरण केन्द्रको पावर हाउसमा रहेको मेसिनमा केही समस्या भएका कारण विद्युत सेवा निरन्तर हुन नसकेको जनाएको छ। केन्द्रले राष्ट्रिय प्रसारण लाइनमा मर्मतको काम भइरहेकोले समय समयमा विद्युत अवरुद्ध हुने गरेको जनाएको छ। मर्मतको काम सम्पन्न भए नियमित विद्युत सेवा सुचारू हुने वितरण केन्द्रले जनाएको छ। प्राइम टेलिभिजनका लागि मुगबाट राजेश्वर मल्लको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्त्यमा भोजपुरको टेम्के मैयुङ गाउँपालिकाका स्थानीय व्यावसायिक रूपमा मौरी पालन पेसामा आकर्षित भएको सम्बन्धी समाचार। भोजपुरको टेम्के मैयुङ गाउँपालिका 9 लेकरका स्थानीय व्यावसायिक रूपमा मौरी पालन पेसामा आकर्षित भएका छन्। वडा कार्यालयको पहलमा मौरी पालन सम्बन्धी प्राविधिकसँगै आधुनिक ज्ञान सिपको तालिम दिएसँगै किसान व्यावसायिक मौरी पालन व्यवसायमा लागेका हुन्।
भोजपुरको टेम्के मयुङ 9 लेखर्क मौरी पालनका लागि निकै राम्रो क्षेत्र मानिन्छ। यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन व्यवसाय गर्दै आएका छन्। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसान मौरी पालन सम्बन्धी आधुनिक ज्ञान सिप पाएपछि खुसी भएका छन्। वडा कार्यालयको पहलमा घरेलु तथा साना उद्योग कार्यालयले 21 दिने तालिम दिएपछि किसान उत्साहित भएका छन्। तालिमपछि अहिले स्थानीय व्यवसायी मौरी पालन पेसामा आबद्ध भएका छन्।
पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घारमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
अब हाम्रो चेत आयो, अब हामी आधुनिक घरमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर।
मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ। त्यस्तै।
त्यस क्षेत्रका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकोले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको वडाले जनाएको छ। लेखर्कमा मौरी पालनको राम्रो सम्भावना रहेकोले किसानलाई प्रोत्साहन गरेर यो व्यवसायमा लाग्न आवश्यक सहयोग गरिरहेको वडा कार्यालयले जनाएको छ। लेखर्कलाई मौरी पालनको स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको वडाध्यक्ष नवराज माङपाहाङको भनाइ छ।
परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्के मयुङको नौलाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।
मौरी पालक किसानलाई लक्षित गरी सञ्चालन गरिएको तालिममा मौरीको आधुनिक घार निर्माण, माटे घर निर्माण, कृत्रिम रानी बनाउने, एक घारबाट अर्को घारमा मौरी स्थानान्तरण गर्ने, चिसो र झरीको मौसममा मौरीलाई कसरी बचाउने लगायत प्राविधिक ज्ञान प्रदान गरिएको थियो।
ध्यान दिनुपर्ने चाहिँ हामीले होल निर्माणका यहाँ छुटिएर धेरै नै गइसकेको उसमा ग्राफ्ट विधिबाट चाहिँ गरिसकेपछि अब होल निर्माण हुने समस्या समाधानमा बढी इन्कित भयो भने अनि हामीले त्यसका रोगको बारेमा छुट्टै, शत्रुको बारेमा छुट्टै, चरणको बारेमा छुट्टै, त्यसपछि गएर हामीले मौरीलाई एक ठाउँबाट को व्यवस्थापन, उसलाई चाहिँ मौरीको 12 महिना गर्नुपर्ने व्यवस्थापन का बारेमा चाहिँ हामीले निहित भएका छौँ।
दोस्रो चरणमा सञ्चालन भएको तालिममा 20 जना अगुवा किसानको सहभागिता रहेको थियो। लेखर्कका करिब 250 बढी किसानले मौरी पालन व्यवसाय गर्दै आएको स्थानीय तहले जनाएको छ। मौरी पालन व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य अनुरूप किसान मौरी पालन व्यवसायमा उत्साहित भएका छन्।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा रेबिज विरुद्धको सुई एन्टी रेबिज भ्याक्सिन सकियो। दैनिक 25 देखि 30 जना बिरामी प्रभावित। भ्याक्सिन बारे प्रदेश सरकार उदासीन। ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलमा पछिल्लो समय हवाई सेवा ठप्प हुँदा यात्रु समस्यामा। लामो समयदेखि जहाज नतन्ता पर्यटक क्षेत्र पनि प्रभावित। मुगुको छायानाथ राराको विकट ओडाहरूमा विद्युत सेवा विस्तार भएपछि मुगुवासी दङ्ग। वर्षौंदेखि टुकीको भरमा बस्दै आएका स्थानीयलाई राहत। र प्राविधिक ज्ञान सिप र तालिम पाएसँगै भोजपुरको टेम्के मयुङका किसान व्यावसायिक मौरी पालनमा आकर्षित। व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।